दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एकताका लागि माधव र विवलको पार्टी निर्णय कुर्दै माओवादी केन्द्र रासोपाका महामन्त्रीलाई प्रश्न, तपाईलाई जेनजीले किन वार्तामा बस्न दिएनन्? सर्वस्व गुमाएका 3500 परिवारको पुनर्स्थापना कसरी गर्दैछ सरकारले, यसबारेमा पनि जानकारी दिनेछौँ। फागुन 21 को निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्नेहरूको भिड देख्न थालिएको छ भने तालिबानका विदेश मन्त्रीको भारत भ्रमण किन महत्त्वका साथ लिएको छ त, यसबारेमा पनि जानकारी। सरकारले सुरक्षाकर्मी फिर्ता बोलाएपछि पूर्व जनमुक्ति सेनाको सुरक्षाको घेराउमा प्रचण्ड, गुन्डुमा एमालेको सचिवालय बैठक बस्दै चुनाव केन्द्रित रासपा स्वर्णिम वाग्लेले बनाउँदैछन् बाचापत्र। उच्च मूल्यबाट 4200 घट्यो सुनको भाउ। टोखामा एक युवकको हत्या, दुईजना पक्राउ। हुम्लाको चङ्खेलीमा जीप दुर्घटना भएको छ। बीपी राजमार्गमा 19 मध्ये 2 ठाउँ मात्र ड्राइभर्स बनाउन बाँकी। करारका शिक्षक कटौती नहुने। सुनको दैनिकी आयात कोटा 25 किलो पुर्याइयो भने रेमिटान्स सीमा पनि 25 लाख पुगेको छ। राजनीतिक प्रणाली पुनः परिभाषाको मार्गचित्र बन्न पुगेको छ। यी र यस्तै समाचारको साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सरकारले सुरक्षाकर्मी फिर्ता बोलाएपछि जनमुक्ति सेनाको सुरक्षामा प्रचण्ड देखिन थालेका छन्। सरकारले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरूको सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गरेकोमा नेकपा माओवादी केन्द्रका नेता तथा यौन कम्युनिस्ट लिङ्क YCL का इन्चार्ज राप्रपा प्रसाद सापकोटाले दीपशिखाले आक्रोश पोखेका छन्। किन पोखे त आक्रोश? गृह मन्त्रालयले बिहिबार स्वीकृत मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेकोमा पूर्व पदाधिकारीहरूको सुरक्षा निकायले तत्काल फिर्ता बोलाउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार सञ्चार माध्यमबाट बाहिरिएपछि दीपशिखाले पनि आक्रोश पोखेका हुन्। उनले प्रचण्ड लगायत माओवादी नेताहरूको सुरक्षा जनमुक्ति सेना र PLL गरिरहेको र गर्ने सामाजिक सञ्जालमा लेखेका छन्। साथै ढिलो चाँडो बदलाभावको सत्ता डण्डा ओलीको जस्तै हुने चेतावनी समेत दिएका छन्। कमरेड प्रचण्ड लगायत माओवादी नेताहरूको सुरक्षा YCL र पूर्व PL गर्छ र गरिरहेको छ। बुझ्नुपर्छ, ढिलो चाँडो बदलाको सत्ता डण्डा केपी ओलीको जस्तो हुन सक्छ, उल्लेख गर्नुहोस्। खबरहरूका अनुसार प्रचण्डको 34 जना सुरक्षाकर्मी फिर्ता हुने क्रम जारी रहेको छ। यसअघि सरकारले सुरक्षा चुनौतीलाई ख्याल गर्दै प्रचण्डलाई विशेष सुरक्षा दिएको थियो। शुक्रबार बिहानसम्म मापदण्ड विपरीतका सुरक्षाकर्मी फिर्ता भइसक्ने गरी सर्कुलर गरेको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले जानकारी दिएका हुन्। तर त्यस्तो निर्णय पूर्व पदाधिकारीहरूलाई मात्र नभई बहालवाला पदाधिकारीहरूको हकमा पनि भएको गृह मन्त्रालयको स्रोतले जिकिर गर्दै आएको छ। माओवादी जनमुक्ति सेनाका पूर्व सर्वोत्तम कमान्डर समेत रहेका प्रचण्ड 2063मा भएको तत्कालीन सरकार र विद्रोह माओवादी बीच बृहत शान्ति सम्झौता गरी शान्तिपूर्ण राजनीतिमा आएका थिए। यद्यपि पूर्व प्रधानमन्त्रीको हैसियतमा सशस्त्र प्रहरी एक कमान्डर सहित 16 जना र नेपाल प्रहरीका 2 जना गरी जुनियर अधिकृत राखेर पाउने कार्यविधि रहेको गृह प्रशासनले जानकारी दिएको छ। भदौ 23 र 24 गते जेनजी विद्रोहका क्रममा देशमा केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबार सहित सर्वोच्च अदालत, संसद भवन, राजनीतिक दलहरूका कार्यालय, नेताहरूको निजी निवास आगजनी भएपछि प्रचण्ड उच्च सुरक्षा घेरामा बसेका थिए। तर भदौ 24 गते एक दिन मात्र राज्यले सुरक्षामा बस्न दीपशिखले दावी गरेका छन्। तर अघिल्लो दिन सरकारले 19 जना जेनजीको हत्या गरेपछि प्रचण्डले त्यस दिन सिंहदरबारमा विपक्षी दलको आकस्मिक बैठक बोलाएका थिए। प्रचण्ड भदौ 24 गते मात्र सुरक्षा घेरामा बस्नु भएको हो। भोलिपल्ट पूर्व PLA YCL पनि सुरक्षा दिइरहेको बताइएको छ। गुन्डुमा सुरु भयो एमाले सचिवालयको बैठक। नेकपा एमाले केन्द्रीय सचिवालयको बैठक सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली निवास भक्तपुरको गुन्डुमा केही बेर अघि मात्रै बैठक सुरु भएको जानकारी आएको छ। बैठकमा समसामयिक राजनीतिक परिस्थिति र पार्टीका आन्तरिक विषयको अवस्थापन र जेनजी आन्दोलनपछि पार्टीको अवस्था र आसन्न केन्द्रीय कमिटी एजेन्डाबारे छलफल हुने सो पार्टीले जनाएको छ। त्यस्तै बैठकमा अध्यक्ष केपी शर्मा ओलीले विभिन्न प्रदेश, जिल्ला र प्रवासका अध्यक्षहरूसँग गर्नुभएको भर्चुअल बैठक जानकारी आएको छ भने वर्तमान सरकारले लिन सक्ने कदम निर्वाचनको सम्भावनाका बारेमा पनि जानकारी गराएका छन्। अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक रहेको भन्दै उक्त सरकारले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गर्न पार्टीले पहल गर्ने बताएको छ। फागुन 21 को निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्नेहरूको भिड लाग्न थालेको छ। फागुन 21 गते निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने मानिसहरूको भिड लाग्न थालेको छ। काठमाडौँ उपत्यका लगायतका विभिन्न जिल्ला निर्वाचन कार्यालय मानिसहरूको भिड लागेको हो। निर्वाचन आयोगले देशका जुनसुकै निर्वाचन कार्यालयबाट पनि मतदाता नामावली नाम दर्ता गर्न सकिने जनाएसँगै मतदाताको भिड बढ्न थालेको छ। निर्वाचन आयोगको अनलाइन फारम भरेपछि उक्त फारममा आधारमा जहाँसुकै गएर फोटो वा बायोमेट्रिक दिन सकिने आयोगको सूचनामा उल्लेख गरिएको छ। फागुन 21 गते निर्वाचनका लागि आयोगले कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन गर्ने जनाएको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँको भिन भवन स्थित जिल्ला निर्वाचन कार्यालय, ललितपुरको ज्वालाखोल स्थित जिल्ला निर्वाचन कार्यालय र भक्तपुरको सिल्लाघारी सिर्जनाशील स्थित जिल्ला निर्वाचन कार्यालयमा गई फोटो खिचाउन र बायोमेट्रिक दिन सकिने वातावरण बनाएको छ भने यसैगरी विभिन्न जिल्लाहरूमा पनि काम सुरु भएको छ। रासपाका महामन्त्रीलाई प्रश्न, तपाईहरूलाई जेनजीले किन वार्तामा बस्न दिएन? राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला शिखर चढ्दै गरेको थकित ओह्रालो झरेको जस्तो शिवसक्री जस्तो देख्न थालिएको छ। पार्टी सभापति रवि लामिछाने कारागार रहँदा रासपा नेतृत्वविहीन अवस्था पुगेको चर्चा पनि त्यत्तिकै छ। पार्टी गतिविधिका सुस्त भएको नेता कार्यकर्ताले पनि पार्टी परित्याग गर्न थालेको, पार्टीका नीतिगत स्पष्टता नभएको नेता कार्यकर्ताकै गुनासो सुनिन थालेको छ। यसका मतलब मत जल पार्टीमाथि आएका चुनौतीको सामना गर्न अहिलेको नेतृत्व असफल भएकै हो त? के रविको नाम बेचेर मात्र पार्टी चल्ला त? पार्टीभित्र विशेष महाधिवेशनको माग उठाउनेलाई पनि किनारा लगाउन खोजिएको हो। संसद पुनर्स्थापना भए राजीनामा गरिसकेका रासपाका सांसदले के गर्छन्? प्रधानमन्त्री बनाउन रविलाई जेलबाट निकालिएको हो लगायतका विषयमा रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीसँग न्युज नेपाल टिभीले गरेको केही कुराकानी तपाईहरूलाई संक्षिप्तमा बताउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी शिखर चढ्दै गरेको ओह्रालो थकित भएर आधा शिखर फर्किएको जस्तो देखिन्छ, यसमा तपाईँ के भन्नुहुन्छ भनेर विनोद साईले सोध्नु भएको थियो। राजनीतिक शून्यता भएको अवस्थामा कम्तीमा हामी बेस क्याम्पसको जस्तो गरेर बेस क्याम्पको वरिपरि नै रहेका छौँ भनेर भनिदिनु भएको छ। उहाँलाई धन्यवाद। मौसम ठिक नहुँदाखेरि झरेर क्याम्प बस्ने हो, त्यसपछि सगरमाथा चढ्ने हो। अलि चर्कोसँग नबोलेको, राजनीतिक एजेन्डाहरू अगाडि नसारेको चाहिँ कहिलेको जुन आन्दोलन भयो यो गैर कानुनी नीतिबाट भइरहेको छ। यसलाई जसरी पनि लगेर जानुपर्ने हुन्छ। यसमा रासपा एकबद्धता छ। रासपालाई कसैले भनेर नहुने, रासपाले काम गरेर देखाउने उनले यही बताइरहेका छन्। तर यस्तो घोषणा गरिरहँदा रासपा भने यति बेला सबैको लोकप्रियबाट हटिसकेको छ र रासपामा दम्ब भयो भन्दै जनताहरू आक्रोश पोख्न थालेका छन्। पार्टी एकताका लागि माधव नेपाल र विवलको पार्टी निर्णय कुर्दै माओवादी। नेकपा माओवादी केन्द्रले पार्टी एकताका लागि नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टीको निर्णय कुरिरहेको छ। पछिल्लो समय चरणबद्ध रूपमा छलफलमा सहभागी भएको माओवादीले एकताका लागि दुवै पार्टीको संस्थागत निर्णय कुरेको हो। असोज 20 गते बसेको माओवादी पदाधिकारी महाधिवेशनले पनि आयोजक समितिको सचिवालय बैठकमा संयोग पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादी नेकपा यससँग पनि एकताको पहल भइरहेको ब्रिफिङ गरेका थिए। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी र नेत्रविक्रम चन्द्र विपुलक नेतृत्वको नेकपाले एकताबारे संस्थागत निर्णय लिन बैठक बोलाएको उनीहरूको निर्णय आएपछि मात्र सचिवालय बैठक बस्ने माओवादी केन्द्रका सचिवालय सदस्य गिरिराज मणि पोखरेलले जानकारी दिएका छन्। पोखरेलका अनुसार एकीकृत समाजवादीसँग एकताका लागि सकारात्मक पहल भइरहेको छ। पार्टी एकताका लागि एकीकृत समाजवादीसँग द्रुत गतिमा छलफल भइरहेको छ। माधवजीले संस्थागत निर्णय गर्नका लागि सचिवालय बैठक बोलाउनु भएको छ र विवलकजीले पनि स्थानीय समिति र केन्द्रीय समिति सबै बोलाउनु भएको छ। उहाँहरूको निर्णय आएपछि हाम्रो पार्टीले बैठक बस्छ, न्युज नेपाल टिभीसँग पोखरेलले बताएका छन्। एकताका लागि नेकपा भन्दा एकीकृत समाजवादी सकारात्मक देखिएको उनले बताएका छन्। विभक्त नेतृत्व तहका सबै नेताहरूलाई विदा गरेर नयाँ कम्युनिस्ट केन्द्र बनाएर जाने प्रस्ताव गरिरहेको समस्या आएको पोखरेलको भनाइ छ। जेनजी विद्रोहपछिको अवस्थालाई मूल्याङ्कन गरी प्रचण्डले पार्टी एकता र ध्रुवीकरणका लागि माधव विवलक, अशोक राई, महेन्द्र यादव, प्रेम बहादुर सिंह लगायतका नियमित छलफल गरिरहनु भएको छ। पार्टी एकता प्राथमिकता राखेर माओवादीले सचिवालय बैठकलाई स्थगित गरिसकेको छ। माओवादीका एक पूर्व पदाधिकारीले संक्रमणकालीन अवस्थालाई मध्यनजर राखेर संयोजक र संयोजक बनाएर जान माओवादी र एकीकृत समाजवादी सकारात्मक देखिएको जिकिर गरेका छन्। पार्टीको मार्गदर्शन सिद्धान्त मार्क्सवाद र लेनिनवाद राख्ने सहमति भएको छ। पार्टीको नाम नेकपा समाजवादी केन्द्र राख्ने बारे सहमत देखिएको छ। सैद्धान्तिक र कार्यदिशामा कुनै विमति छैन। संक्रमणकालीन अहिलेको अवस्थामा पनि संयोजक र संयोजक राखेर जाने बारे लगभग सहमति भइसकेको छ। पार्टीको नामको अगाडि नेकपा राखेर समाजवादी केन्द्र बनाएर जान कुनै समस्या छैन। एकीकृत समाजवादी र नेकपाको संस्थागत निर्णय आएमा कार्तिकको पहिलो हप्ता र दोस्रो हप्तामा हुन सक्ने नेताहरूले बताएका छन्। असोज 9 र 10 गते बसेको माओवादी केन्द्रीय समिति बैठकले समाजवादी मोर्चा आबद्ध भएमा दलहरूसँग एकता गर्ने निर्णय गरेको थियो। एकताको विषयमा निर्णय लिन एकीकृत समाजवादीले आज सचिवालय बैठक बोलाएको छ। नेकपाले भोलि स्थानीय र केन्द्रीय कमिटी बैठक बोलाउनेछ। सुनको मूल्य तोलामा 4200ले घटेको छ। नेपाली बजारमा शुक्रबार सुनको मूल्य 4200 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापाला सुन तोलामा 2,35,000 रुपियाँ कायम रहेको छ। यसअघि बिहिबार सोही सुनको तोलामा 2,39,200 रुपियाँ कायम भएको थियो। शुक्रबार चाँदीको मूल्य भने बढेको छ। बिहिबार तोलामा 3025 रुपियाँ कायम रहेको चाँदीको मूल्य शुक्रबार बढेर तोलामा 3058 रुपियाँ पुगेको महासंघले जानकारी दिएको छ। सुनको मूल्य घटे पनि चाँदीको आज कायम भएको मूल्य हालसम्म उच्च रहेको बताइएको छ। र यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला, ताकि आगामी आउने नयाँ नयाँ अपडेटहरू तपाईँसँग हामी प्रस्तुत गर्न सक्नेछौँ।